प्रदेश 3 का भौतिक पूर्वाधार विकास मन्त्री केशव स्थापितको कार्यशैलीप्रति मुख्यमन्त्री डोरमणि पौडेलले असन्तुष्ट जनाएका छन्। मुख्यमन्त्री पौडेल स्थापितलाई बर्खास्त गर्ने विषयमा पार्टी नेतृत्वसँग सल्लाह गर्न काठमाडौँ आएका छन्। भौतिक पूर्वाधार विकास मन्त्री स्थापितले बुधबार मन्त्री परिषदको बैठकमै मुख्यमन्त्री पौडेलमाथि दुर्व्यवहार गरेका थिए। 15 अर्ब रुपैयाँ बजेट रहेको मन्त्रालयको कार्यप्रगति नदेखिएको भन्दै कार्यशैलीप्रति असन्तुष्टि जनाएको प्रतिक्रिया स्वरूप मन्त्री स्थापितले मुख्यमन्त्री पौडेलमाथि अभद्र व्यवहार गरेका हुन्। मन्त्री स्थापितले मन्त्री परिषद बैठकका निर्णय विपरीत काम गरेको, मुख्यमन्त्रीको निर्देशन अटेर गरेको, स्थापितकै ढिलासुस्तीका कारण भौतिक पूर्वाधार विकास मन्त्रालयसँग सम्बन्धित कानुन निर्माणमा ढिलाइ भएको मुख्यमन्त्रीका स्वकीय सचिव अनुप पौडेलले बताए। मन्त्री स्थापितले मन्त्रालयको बजेट खर्च नभएको विषयमा मुख्यमन्त्री पौडेलसँग सामान्य विवाद भएको र कम्युनिस्ट पार्टीमा यस्तो विवाद स्वाभाविक भएको बताएका छन्। मुख्यमन्त्री पौडेल संविधानले दिएको अधिकार प्रयोग गरी स्थापितलाई बर्खास्त गर्ने निष्कर्षमा पुगेका छन्।